चाख्ने बानी छैन नि त, अनि कहाँ अरूलाई बोलाइराख्नु है। म यस्तो हालत भइगएको छु साथीहरू।
आया, के गर्नुहुन्छ?
तपाईँहरू पनि छ कि मेरै मात्र हो कवाडी छोरा? किचनमा खतरा पकाउने, खतरा मिठो।
कतिवटा पकाउनु?
फेरि आयो, फेरि आयो, फेरि आयो, फेरि आयो। किन आएको? के खानु आएको? के खोजेको? जति बेला नि पेतर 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 बोलिया छ, बोलिया छ, क्यामेरामा आएको छ भनेर भन्नेहरूलाई चाहिँ गुड मर्निङ सेवा सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरूलाई युट्युब च्यानल झरना ब्लगमा। सो फेरि पनि सदा झैँ आज पनि मेरो दैनिकी सुरु भयो साथीहरू। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ अहिले यहाँ धुवाले चाहिँ पसिन पसिन बनाएको छ, हेर्नु त साथीहरू, पसिना क्या, यस्तो नाकडाडीमा पसिना आयो भने के हुन्छ साथीहरू भन्नु त? तपाईँहरूको आउँछ कि आउँदैन? मेरो चाहिँ यहाँनिर बढी आउने अनि आँखाको छेउछेउ बढी आउँछ क्या पसिना। अनि यस्तो गर्मीमा होइन, म चाहिँ आजको मेरो दैनिकीमा के आउँछ भन्दाखेरि तिनपाने आउँछ है। आजको मेरो दैनिकी भिडियोमा तपाईँहरूले तिनपाने पाउन सक्नुहुनेछ। सो माया गरिदिनु होला, हेरिदिनु होला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त। आज बिहानै यस्तो छ, दिनभरि मैले कसरी कटाउने होला आगोमा बसेर, हे भगवान्। तपाईँहरूलाई लाग्छ होला होइन कति चाहिँ पेतर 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 बोलेको भनेर, के भन्छ, मैले धेरै बोलेर रिस उठेको हो तपाईँहरूलाई हो। म नबोली बसौँ, म नबोली बसौँ। अफ, गाह्रो छ, गाह्रो छ। गर्मीमा घाम टिल्ल आएको छ, यस्तोमा रक्सी बनाउनु पर्ने, जाँड पकाउनु पर्ने, तम्बाक पकाउनु पर्ने होइन। खाना त केही छैन, खानाहरू त ग्यासमा हो। आज खानाको पालो छोरालाई पकाउनु लगाएको छु। अब 9 बजीसम्ममा चाहिँ, 8 बजीसम्ममा चाहिँ खानाहरू तयार भइसक्नुपर्छ। अनि छोरा र छोरीलाई पठाउँछु। अनि भरे 11 बजी फेरि कामबाट आउनेहरूलाई खानासाना। त्यस्तै त्यस्तै हो साथीहरू। हुनु लास्टै लाटा हुनु पनि नराम्रो नमिठो क्या, कस्तो दाउरा बल्छ भन्ने नि थाहा छैन, के गरी खान्छ जिन्दगीमा। टुक्स त होइन कि म तिमीलाई चाहिँ दिनु मन परिरहेछ कि कहिलेदेखिको म साँचिरहेछु,
मैले
साँचिरहेछु म।
आया, के गर्नुहुन्छ?
के गरेँ मैले?
अहिले मलाई लाग्दैछ कि
ल म त दाउरा झिक्दैछु नि, मैले चाहिँ के गरेँ त नि? आमामा के चाहिँ ल्यायो भनेको त बोरा पनि मुनि दाउरा हाल न।
मुनि होइन हौ, यहाँ हेर्नु
उफ, एउटा आगो नि फुक्नु नसक्ने यस्तो छोरा चाहिँ तपाईँहरू पनि छ कि मेरै मात्र हो कवाडी छोरा?
कबाडी छोरा अरे।
के त नि त्यो केही नजान्नेलाई चाहिँ के भन्छ? आलु
भोलि यस्तो ह्यान्डसमलाई कबाडी भन्ने तपाईँले।
ह्यान्डसम अरे, त्यो रूप मात्र ह्यान्डसम भएर के गर्नु, बुद्धि ढङ्ग चाहिँ 5 पैसाको छैन, के गरी खान्छ यस्तोले।
5 पैसा।
मैले सिकाएको थिएँ र बाले हौ साथीहरूलाई हेर्नु त, बर्खामा चाहिँ यो दाउराहरू सबै चिसिएको हुन्छ, चुल्हाहरू चिसिएको हुन्छ नि त, त्यही भएर बाल्न कस्तो गाह्रो हुन्छ क्या। अब अहिलेको जमानामा छोराछोरीलाई आगो भन्ने कुरै चिनाउन गाह्रो छ क्या होइन। अनि अर्ग्यानिक के हो, आगो के हो, चुल्हा के हो, यस्तो यस्तो कुराहरू हराउँदै गयो। सुख साइले बिग्रिसक्यो छोराछोरी। अब यो आगो फुक्नु लागेको लगभग 1 घन्टा जति लाग्यो, सकेन। बाबुले नसकेपछि मैले नै फुकेँ है। अल्छीले भात पाक्छ? बोक यो बोक लु, सक्छौ नि? बोक न, म त कहाँ सक्छु त नि। बोक, एक्लै बोक, काखमा हालेर बोक। हो लु बोक न।
त्यसो भने बिर्को हाल्नु नि त नि।
यो चाहिँ कहाँ म सक्छु? कस्तो कुरा गर्छु? यत्रो लाठे छोरा हुँदा हुँदै आमाले दुःख पाउनु पर्ने हो भने चाहिँ किन छोरा जन्माउनु?
टेन्सन यस्तो कुराहरू गर्नु। ल खोइ
छ्या, यसले जे भयो नि मलाई नै दुःख त दिने हो नि त। गरेर त देखा अघि कस्तो गर्दै थिइस्, कस्तो गर्दै थिइस्?
यस्तो गरेको आया
ने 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 यो पनि माथि र ल खा। दैनिकीमा दैनिकीमा दैनिकी नै पर्छ क्या साथीहरू। हेर्नु किचनमा खतरा पकाउने, खतरा मिठो।
कतिवटा पकाउनु?
त्यो आलु दुईटा अनि यो दुईटा मिसाउनु।
दुईवटा मात्र
कतिवटा छ सबै?
छ नि टन्टन।
तिनवटा जति मिसाउनु। अनि त्यसको सेप कसरी काट्ने थाहा छ नि, मैले अस्ति भनेको छु, देखाएको छु, फेरि भन्नु नपरोस्। ओके, मजाले फर्स्टमै धुने, दुई तिनचोटि धुने, त्यसपछि काट्ने। आलु हल्का खुरिने, ठुलो ठुलो चाहिँ आलु छानेर। त छिटो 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 टाइममा खाना पाक्नु पर्यो है। थाहा छ नि मम्मीले कसरी पकाउँदो रहेछ भन्ने कुरा त्यति बेला थाहा हुन्छ। निचिक्कै अनुहार बनाएर त्यो दाल ए के भन्छ सब्जी बिना कसरी दालले खानु भने जस्तो होइन। ल बल्ल तल्ल मेरो चाहिँ तिन पाने जोडान भइसक्यो साथीहरू। कस्तो यो दाउरा ओसिएर क्या बल्दै बल्दैन, छ्या गाह्रो छ मलाई, गाह्रो छ। ल मेरो हालत यस्तो भइरहेछ यहाँनिर धुवामा होइन, धुवामा धुर्मुसे नै भइरहेको छु, धुर्मुस। कस्तो अर्ग्यानिक खाम भन्यो जहिले तहिले होइन, विषादी नहाली नहुने क्या, तर पनि म त विषादी हान्दिनँ, बरु यसरी चुटाइदिन्छु होइन। चुटाएर पनि यसलाई पूजा त कहाँ गर्छु र, चुटाएर नि पूजा त कहाँ गरिन्छ र साथीहरू। आज बिहानै यति धेरै गर्मी छ नि, कसरी दिन काट्ने कसरी काम गर्ने भइरहेछ। हिजो मैले काँक्राहरू निकालेको के गर्नुभयो अरे? कलिलो काँक्रा मिठो रहेछ। घाममा लाउने ह्याट तिनीहरू ल्याइदिएको मेरो बुढालाई ल्याउँदा ल्याउँदै फाटेछ त्यो बिजोक।
जान्दैन।
म सिलाइदिन्छु हौ। यो चाहिँ किन झिकेको भन्नुहुन्छ होला, यो चाहिँ सेकुवा पोल्नलाई है। होटलमा चाहिँ म चाहिँ कोइला पनि किन्दिनँ क्या, सेकुवा पोल्न कोइला चाहिँ म आफैले निकालिरहेको हुन्छु। जाँड रक्सी बनाउँदाखेरि होइन, जाँड पकाउँदा, तुम्बा पकाउँदा, रक्सी पकाउँदाखेरि चाहिँ बसेको कोइलालाई चाहिँ झिकेर म यसरी चाहिँ राख्छु होइन। यसलाई अब भरे टिपेर राख्नुपर्ने हुन्छ। भर्खर दुई पाने जाँदैछ, ल देख्न सक्नुहुनेछ। ल मैले चाहिँ रक्सी उतार्दैछु है साथीहरू। अब यो क्यामेरा चाहिँ समाउने मान्छे छैन नि त, त्यही भएर मैले चाहिँ उतारिसकेपछि मात्रै तपाईँहरूलाई देखाउँछु। ल मैले यो थप्ने यो बाटा झिकिसकेँ। अब यसमा 3 स्टेप छ, भाँडा, पैनी, थप्ने रक्सी बस्ने। अब यो म निकाल्दैछु है त। ओ my God, अबे कति थोरै झरेको रक्सी, आम्बो रक्सी चाहिँ कति थोरै झरेछ क्या साथीहरू, तर मिठो झरेको छ क्या, कस्तो निल्नै नसक्ने खालको झरेको छ, थोरै मिठो। 3 पाने होइन 5 पाने बनायो। 5 पाने बनाउँदाखेरि यति कडा आएको क्या, यति कडा, तर थाहा छ 10 किलोको जाँडलाई 5 पाने बनाउँदा कस्तो हुन्छ त नि। अनि कडा झरेको छ, तर थोरै के बिहानभरि पारेको थोरै झऱ्यो होइन। म रक्सी झार्दिनँ नि त, मेरो हातमा रक्सी झर्दैन। कस्तो सास फेर्नै गाह्रो भयो क्या साथीहरू। रैनीहरूले ए टु जेड राई रैनीहरूले आफ्नो जातले पाएको त हो नि भन्दै तम्बाहरू तिन पानीहरू तानेको देख्नुभएको होला। म चाहिँ आफ्नो जातले नै पाएको रहेछ भने पनि चाख्दिनँ क्या साथीहरू, चाख्ने बानी छैन नि त, अनि कहाँ अरूलाई बोलाइराख्नु है। अहिले चाहिँ मेरो 3 पाने चाहिँ ल्याइसकेँ ल, घरभित्र आइसक्यो। अब यसलाई एकछिनमा टक्कसँगले यसको व्यवस्था हुन्छ। ब्राउन बुस फेरि अस्ति भिजेछ र सब यस्तो भएछ कि खाना खाएर म त घरमै रेस्ट गरिबसेँ। साह्रो त यस्तो हालत भएछ। उफ, मै यस्तो हालत भइगएको छु साथीहरू। एकछिन नुहायो, एकैछिनमा फेरि नुहायो बराबर गर्मीले है यस्तो हुन्छ टक्कसँगले।